जापानलाई पनि धुल चटाए नेपाली टोलीले साथीहरू। वाह, भर्खरै नेपालले लगातार वर्ल्ड कप क्वालिफायर म्याचमा दोस्रो जित पनि हासिल गरेको छ साथीहरू। अहिले चाहिँ भर्खरै जापानलाई पनि धुल चटाएर जितिसकेको छ नेपाली टोलीले साथीहरू। आज फेरि पनि हामीले सेन्डीको कमाल देख्न पायो, गुलसन झाको कमाल देख्न पायो साथीहरू। वाह यार, बलिङ टिमले आज फेरि पनि कमाल देखायो साथीहरू। यति टफ सिचुएसनमा गइरहेको थियो भनौँ न नेपाली टोली सुरुको इनिङमा, त्यहाँबाट चाहिँ गुलसन झा, सन्दीप लामिछाने, सोमपालका नेपाली बलरले यति बवाल कमक देखाए कि जम्मा 131मा रोक्न सफल भयो नेपाली टोली जापानको टिमलाई साथीहरू। र त्यो चाहिँ नेपाली टोलीले मजाले चेस गरेर अलिकति गाह्रो त भयो, विकेटहरू बढी गयो। आसिफ शेखले आएर पनि बवाल ब्याटिङ गर्नुभयो, स्ट्राइक रेट 181को स्ट्राइक रेटले नेपालले लगातार जित हासिल गरिसकेको छ साथीहरू। बधाई छ नेपाली टोलीलाई साथीहरू। वाह, दिल जित्यो नेपाली टोलीले साथीहरू। टाइगरले पहिलो विकेट नै टाइगरले सुरुवात गर्नुभयो, त्यतिकै दिपेन्द्र सिंहलाई टाइगर भनेको छैन। वाह, उहाँको त फिल्डिङमा जति तारिफ गर्यो त्यति नै कम छ साथीहरू। जे होस्, नेपाली टोलीले दिल जित्नलाई आफ्नो पर्फर्मेन्स छोडेको छैन साथीहरू। एकदम खुसी लागेको छ र धेरै धेरै बधाई छ नेपाली टोलीले। अब केही समयमा नै म्याचको समरी आउँदैछ, सो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नु होला साथीहरू।